Hello guys, welcome to my new vlog. आज चाहिँ हामी चट्टसँगले होइन दुई चारवटा भिडियो बनाउनुको लागि भनेर चाहिँ खरखरे आम्दा को आसपासमा होइन, त्यो आसपासमा चाहिँ सम्म चाहिँ हिँड्न लाग्दैछौँ। सो त्यहाँ चाहिँ अहिले एकदमै राम्रो मजाले ढकमक्क भएर होइन शिरिशको फुल मजाले फुलेको छ क्या होइन। सो अनि त्यहीँनिर भिडियो बनाउन मन लागेको छ मलाई, त्यही भएर जान लाग्दैछु होइन। हेरौँ, 6 बज्न लागिसक्यो, अब लाइट पुग्छ कि पुग्दैन, भिडियो के कस्तो बन्छ हेर्दै गर्नु होला होइन। टिकटकमा पनि बिहानी सुब्बा अफिसियल आइडीमा हेर्न सक्नुहुन्छ टिकटकमा, डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु म होइन। So let's start today's vlog. फुलहरू यसरी फुलेको छ होइन, तर झरिसक्यो क्या यार। काला चस्मा जल्जाए भन्दै थियो होइन गीतले, गीत चाहिँ सकिहाल्यो। अनि काला चस्मा चाहिँ यता जल्जायो कि नजल्जायो थाहा भएन, अँधेरो भइसक्यो, लाइट पुग्ने हो कि नपुग्ने हो।
कतापट्टि साइड?
मेन रोडमा, मेन रोडमा।
आम्दाकै मेन रोडमा।
शिरिशको सानो मजाले फुलेको छ त। अहिले भिडियोहरू पुरा आइरहेको छ त त्यहाँको।
अन्त पूजनकोदेखि उतापट्टि।
अह, आम्दाकै अगाडि क्या शिरिशको रुखहरू देख्नु थिएन, त्यही हो।
This is a Blue Tree.
फुलहरू देखिन थाल्यो शिरिशको फुल।
Pink कलरको फुल रहेछ गाइस। पिङ्क कलरको रहेछ गाइस शिरिशको फुल।
हो गाइज, ए
भाइरल फुल आयो गाइस। शिरिष त्यहाँ पनि बाटो छ।
अनि यो भाइरल बाटो त हो नि, मतलब नयाँ बाटो।
ए।
यतै कतै उतै रोकिदिनु है दाइ, कहाँनिर फुल राम्रो देखिन्छ त्यहीँनिर हानिदिइहाल्ने हो। हजुर, हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ, यतै रोक्दै।
अब चिकन स्टेसनमा पो आइएछ त यार हामी त। फुलहरू यसरी फुलेको छ होइन, तर झरिसक्यो क्या यार। ओह, त्यहाँ टिकटक बन्दैछ हौ। ल, निकै भाइरल छ अहिले यो ठाउँ। अब हामी पनि दिइहाल्ने यहाँनिर ड्याम के ड्याम यता हो रे, यता यहाँनिर उभिएर छोरो, त्यता होइन यता झरन, बाटोमा झरन, बाटोमा हो त्यहाँ।
झर त केही हुँदैन।
हो त झरी हेर, म हेरी हेर्छु ल। टेक धेरै खाने होइन, ड्यामको ड्याम हानिहाल्ने नि। एउटा हानिहाल्यो होइन, अब अर्को एउटा उहाँ जाउँ त, यहाँ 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 हो जाउँ त, हो त बस त, म हेरी हेर्छु एकछिन है, एकछिन है। के भएर
एउटा भाँडा ल्याएर राखेर यहाँनिर टिकटक बनाइदियो कि भन्दैछु।
यसरी टुकुकै बसेको?
यहाँनिर क्या भाँडा राख्यो अरे।
भयो भयो, ठिकै छ।
अब अर्को
राम्रै भयो, ठिकै छ।
अनि अब
अब यता, अब अलिक यता,
पानो पानो।
अलिक ठुलो बनाउनु न।
ए बन्द गर्न, चार्जै त छैन।
यता आउँदा यहाँ, ल अब यहाँ, उहाँ उहाँ, इधर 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 हो, उधर उधर, अलिक उधर, अलिक उधर। अँ
3 2 1 गो।
ल रातै पऱ्यो यार, तिनवटा भिडियो हानिहाल्यो गाइस। अलिक लाइट पुगेन होइन, तैपनि के कस्तो आयो भिडियो हालिदिन्छु म। डिस्क्रिप्सनमा गएर लिङ्क हेरेर पनि त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र म अभियानी सुब्बा टिकटक आइडीमा हेर्न सक्नुहुन्छ।
गाडी आयो।
फुल चाहिँ अहिले एकदमै मजाले फुलिरहेको अवस्था छ। ड्रोन भए चाहिँ पुरै ड्रोन सट हानेर कस्तो दामी देखिन्थ्यो होला। जो जो टिकटक बनाउन, टिकटक भिडियो, रिल्स के के बनाउन मन छ होइन, चाँडैभन्दा चाँडै आइहाल्नु होला। यो चाहिँ आम्दा, खरखरे आम्दा यहाँ यहीँ मासतिर हो। यो एरियामा आउनु होला, एकदमै राम्रो भिडियोहरू बन्ने छ होइन। र यो फुल चाहिँ अब अलिक दिनमा झरिहाल्छ क्या, फेरि अलिक दिनमा झरिहालेपछि फेरि सुन्दरता देखिँदैन। त्यही भएर चाँडोभन्दा चाँडो आएर यो एरियामा टिकटक भिडियो, रिल्स जे पनि बनाउन सक्नुहुन्छ है भन्दै अब हामी यसरी बसिरहेका छौँ।
नगर न छोरी, जाउँ
लागौँ
हाम्रो मादल,
हजुर, हाम्रो मादल बजिसक्यो होइन।
यो मादल हो, यो
जाउँ, माथि आयो।
जाउँ,
पोर्टेबल मादल छ यो।
फोटो पनि खिच्नुपर्छ, एउटा फोटो खिचौँ न यहाँनिर त। लु लागौँ,
यताबाट होइन, यसरी
कता त्यताबाट लामो हुन्छ नि, यतैबाट जाउँ, त्यताबाट लामो हुन्छ क्या। यहाँबाट उहाँ तलतिरबाट त्यो नयाँ बाटो हिँड्दै हिँड्दै जाउँ।
हिँड्दै हिँड्दै जाने हो,
अँ भोक भोक लागेको छ, चिकन स्टेसनमा छिर्ने हो कि? यता हाम्रो गृहमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई,
चिकन स्टेसन नछिरौँ भाइ, जाने हो यसो, जाने हो।
चिकन स्टेसन जाने हो?
Chicken station no
किन
हिँड्दै जाने हो नि त।
पिग स्टेसन जाने हो?
no no money no honey,
pig station चाहिँ
ए साँच्ची यहाँ कहाँ पिग स्टेसन छ भने होइन तपाईँले खतरा पाउँछ भने होइन?
अँ
no honey no money.
let's go P station, A pig station.
रोक हेर जाऊ।
रोक हेरेर जाऊ, खोइ हेरौँ त ब्याग है, ब्याग हेर्नु पऱ्यो अरे, रोक हेरेर जाऊ अरे, रोक ब्याग हेरौँ।
यहाँ पनि छ हौ, यहाँ छ त रोको हेर जाऊ।
हेर
ए उता चाहिँ रहेछ, यहाँ हेरौँ न अनि पहिला
हेर, अब हिँड्दै जानुपर्छ। हेर, भइभरको खुजुरा थियो, यति छ खै। यी
प्लिज जाउँ।
त्यो हात्तीको देखाउने दाँत त एउटा, खाने दाँत अर्को हुन्छ क्या।
खाने दाँत अर्कै हुन्छ, चबाउने दाँत अर्कै हुन्छ क्या। ल यो लाइनभरि जति पनि शिरिष छ नि, शिरिषको बोट सब यही कलरको छ क्या दाइ, सेम कलरको छ।
त्यही त सबै यही रहेछ।
तल क्याम्पस मोडसम्मै पो छ त, मतलब यहाँ जतिको बाक्लो चाहिँ छैन कि, एउटा एउटा शिरिषको रुख छ ठाउँ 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 ठाउँ, तर सेम कलरको क्या।
कस्तो एउटै कलरको नि,
अँ सबै एउटै कलरको परेछ क्या।
डिफ्रेन्ट कलरको हुँदा कस्तो दामी।
यो चाहिँ हाम्रो नयाँ बाटो, भाइरल बाटो पनि भनिन्थ्यो पहिला चाहिँ होइन। बिजुली बत्ती बलिसकेको अवस्था छ। कताबाट जाउँ भन्दाखेरिलाई यतैबाट जाउँ क्यारे।
यताबाट कि यताबाट, यताबाट छ, उताबाट छिर्ने ठाउँ छ त
अँ यताबाट जाउँ,
एकछिन गाडी आयो।
यहाँ जेब्रा क्रसिङबाट,
त्यो।
Zebra crossing, zebra crossing means zebra crossing.
zebra cross, Zebra cross पनि मेटिसकेछ। जेब्रा क्रसबाट काट्नुपर्छ बाटो। ट्राफिक नियम पालना गरौँ।
बाटो रोके कसरी?
म ल गाइज, हामी चाहिँ यो क्याम्पस मोडदेखि माथि आम्दा जाने बाटोमा छौँ। वाकिङ फिलिलीमा सरर माथि आम्दादेखि हिँड्दै हिँड्दै क्याम्पस मोडतिर झर्दैछौँ। सिटीमा जाउँ भनेको
इभिनिङ वाक यो हाम्रो
वाकिङ इभिनिङ वाक वाकिङ फिलिली हान्ने भन्ने कुरा आएपछि चाहिँ हामी वाकिङ फिलिलीमा छौँ।
हजुर। के उठ्छ कि उठ्दैन?
जस वाकिङ फिलिलीमा पनि मजै पो आयो।
स्कोर्पियन क्रलिङ इन्सेक्ट हो।
लगभग कति, लगभग 500 मिटर भन्दा निकै पो हिँडिसक्यो त। धनेश्वर मन्दिर, धनेश्वर चोकभन्दा तल आइसक्यो। अब लगभग लगभग हामी मोडल क्याम्पस छिर्ने बाटो आइपुग्न पुग्न लाग्दैछौँ। ल गाइज, यहाँबाट यता चाहिँ मोडल क्याम्पस जाने बाटो हो गाइज। ओ गाइज, मोडल क्याम्पस यहाँ परतिर हो, जाम भएको अवस्था रहेछ। त्यहाँ बाटोमा ऊ टेन्टहरू भएको कारणले गर्दाखेरि त्यहाँनिर जाम भएछ, नत्र बाटो त निकै ठुलै हो यो। अब यहाँ तलतिरबाट चाहिँ छिर्ने हो, एकैचोटि सगरमाथा पम्प निस्किने गरी छिर्ने हो क्या तल्लोबाट।
मान्छेहरूले जग्गा थोरै थोरै किनेर होला बिहे वर्षमा केही फङ्सन भयो भने बाटो ओगटेर गर्छन्।
एउटा फोटो भाइरल भइरहेको थियो त अनि फेसबुकमा, दमकको होइन बुढी, खै के अरे, खोइ कति गतेको बिहे अनि कति गतेदेखि अगाडिदेखि नै बाटोमा त्यसरी टेन्ट टाँगेर बाटो ब्लक गरेको भनेर भाइरल भइरहेको थियो क्या।
बाटो के ठाउँ हो र?
हेलो गाइस,
लगायत हिँड्दा हिँड्दा खुट्टा दुख्यो, अघि एकछिन नाचियो अनि अहिले हिँड्दैछौँ।
खुट्टा दुख्यो। अब कति बेर आउँछ?
अब लगभग तिम्रो भनेको अब आधीमा धेरै आइसक्यो, जति हामी हिँड्यो आधीमा धेरै हिँडिसक्यो क्या। यहाँ हेर्नु, यहाँ पनि यो शिरिशको पनि कलर त्यही छ भनेको, यो त फुलेकै छैन कि क्या हो,
त्यही हो।
छ सेम कलर छ हो। देख्नुभयो गाइस, यो क्याम्पस मोडदेखि माथि ठाउँ ठाउँमा एउटा एउटा छ क्या, अन्त माथि जस्तो बाक्लो चाहिँ छैन, ठाउँ ठाउँमा एउटा एउटा छ, तर सब शिरिशको फुलको कलर चाहिँ एउटै छ क्या। अनि त्यही चाहिँ दामी लाग्छ क्या मलाई। बिहान यो बाटो हिँड्छु कि म, अनि बिहान कस्तो दामी देखिन्थ्यो, अब अहिले चाहिँ बेलुका भएर त्यो लाइट पनि त्यति पुगेन। बिहान मौसम खुलेको बेला त कस्तो दामी देखिन्थ्यो नि। ल यहाँदेखि झरेर चाहिँ एकैचोटि पर सगरमाथा पेट्रोल पम्प निस्किने हो, अनि त्यहाँदेखि हाम्रो पिग स्टेसन, त्यहाँनिर हल्का चस्स दुई चार पिस पिगको चोक्टा हानेर जाने भन्ने कुरो आयो होइन, र हामी त्यतै जाँदैछौँ। ल फाइनली हामी अब यो सगरमाथा पेट्रोल पम्प नजिकै पुग्यौँ। यताबाट आएर अब लगभग लगभग हामी सगरमाथा पेट्रोल पम्प ऊ तल गाडी देख्दै हुनुहुन्छ, त्यहाँनिर हो मेन रोड। लगभग 1-1.5 किलोमिटर हिँडिसक्यो है। ल फाइनल्ली दिपिनी मार्ग भ्रमण गर्नुभएकोमा धन्यवाद छ। फाइनल्ली मेन रोड आइपुग्यो सगरमाथा पेट्रोल पम्प।
फ्लाइओभरको मुनि चाहिँ के हो तल?
यो भनेको अन्डरपास, उता यताको गाडी उता जाने, उता गाडी यता आउने हो क्या। मतलब त्यो यसो क्रस गर्नु पर्यो, बाटो क्रस गर्नु पर्यो भने हो त्यहाँबाट घुम्ने। कस्तो बिजी भयो बाटो। आम्मामामा। ल यामाहाको ए त बिग्रेछ हौ, लाइट गएछ। ल काठमाडौँदेखि गाडी पनि आइसक्यो, 732। मैले 728 चलाएको थिएँ, यो 32 रहेछ। मैले चलाएको गाडीको उयो रहेछ के अरे दाजुभाइ नै रहेछ। अब ऊ त्यहाँ परतिर गएर चाहिँ खाजा साजा खाने हो।
भाटभटेनी त उता पर हो नि त छोरी, उता पर हो। अब आइपुग्यो। ल हामी अब पिग स्टेसन जाँदैछौँ,
यो त के हो? जेम्स हो
पिग स्टेसन जाँदैछौँ। ल यार कति छिटो पो आयो त यार पिग स्टेसनमा। पिग त साँधेर ल्याइदिएछ भाइले होइन। अब सुरु चाहिँ फेरि चोक्टाबाटै गरौँ न, अरू किन गरिराख्नु।
दामी लाग्यो, दामी, ठिक छ। नयाँ टेस्ट,
दामी लाग्यो।
नयाँ टेस्ट राम्रो पनि लाग्यो, चटपटे पनि दामी छ,
हामी त धेरैचोटि आएको छौँ।
सर्भिस पनि छिटो लाग्यो यहाँ।
पाकिरहेको थियो होला अनि ट्याक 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 दिइहाल्यो क्या
होइन भन्नाले कस्टमर आखिरी आइ नै हाल्छ होइन, किन पर्खाइराख्ने भनेर चाहिँ अलरेडी पोलेर राखिराखेको हुँदो रहेछ क्या।
भनेर चाहिँ होला होला क्या सायद।
अरू
के छ सक्नुभयो तपाईँले खाइसक्यो? ल ल गाइस फेरि अर्को पनि आयो है, अर्को पनि हानिहालौँ।
झुली
यो झन् दामी आयो अघिको भन्दा नि, तातो तातो छ।
दामी छ, तातो त्यो बोसो चबाउँदा पनि दुरुममा आउँछ क्या, टक्क फुटेर आउँछ नि।
पिग स्टेसनमा पिग चाहिँ बबालै हान्यो यार गाइज यार। ल गाइज फाइनली ए लजिम सेकुवा कर्नरमा चाहिँ मैले पिग स्टेसन चाहिँ त्यत्तिकै भनिदिएको होइन, अघि माथि चिकन स्टेसन थियो नि त, अनि हामी चाहिँ सुँगुरको मासु खाने भनेर चाहिँ पिग स्टेसन भनिदिएको।
100 को 300को पानीको र उको गरेर 100
र त्यहाँनिर लजिम सेकुवा कर्नरमा हामी चट्टसँगले सेकुवा सेकुवा खाएर चाहिँ बाटो लाग्यौँ। अब चाहिँ अघि चाहिँ लगभग 2 किलोमिटर हिँड्यो होइन।
अब पनि हिँड्दै जाने होइन, अब पनि हिँड्दै जाने हो।
अब खाइसकेपछि चाहिँ अब पनि हिँड्दै हो बुढी हो,
अँ छैन,
खाएको खर्च पनि।
सिटी चढेर नजानु, अटो ए हिँडेर जाने?
नजाने।
ल ओके हिँडेर जाउँला।
सिटीको पैसाले आइसक्रिम खाने।
आइसक्रिम खाने?
अँ अँ अरे
ओके छ त। अँ अरे आयो
अरे
अब रेस भइगयो, अघि हिँडेको बलेको होइन त,
होइन पुगिहालिन्छ त, 10 मिनटमा त पुगिन्छ त हामी।
आरामले पुगिन्छ नि।
कति मजा।
10 मिनटमा मजाले पुगिहालिन्छ।
गाडी हेर्नु सिरियली कस्तो
वाकिङ फिलिलीमा छौँ। के अरे कता हिँडेको
म
डेजर्ट खाने अरे हौ,
हजुर?
सङ्गम स्ट्रिट
डेजर्ट
डेजर्ट भनेको चाहिँ के?
सबै खाइसके पछाडि लास्टमा गुलियो खानेलाई डेजर्ट भनिन्छ क्या।
खाइसकेर लास्टमा
ए कता के गर्ने चाहिँ?
सङ्गम स्विटमा रसबरी केक किन्ने अरे हौ।
रसबारी? ए ल रसबारी किन्ने अरे हौ यहाँ सङ्गम स्विटमा अलिकति। लु किन नि त, के भयो अरे?
एउटाको 40 रे यो रसबरी।
के चाहिँ अब कत्रो कत्रो के चाहिँ गर्नु? के
चन्द्रकला मिस फेमस हुनुभयो।
चन्द्रकला? ल चन्द्रकला हे यो त सुनेकै थिएन तपाईँ।
त्यही त।
चन्द्रकला मिस फेमस हुनुभयो अरे।
कलाकली।
चन्द्रकला मिस पर पिस 45 रुपियाँ पर्नु हुँदो रहेछ है।
आऊ
के चाहिँ
5 पिस मात्रै, 10 पिसको 400।
के चन्द्रकला मिस नखाम अहिले रिसाउनुहुन्छ चन्द्रकला मिस।
5 20।
होटेलपट्टि हौ, मोबाइल 200को 5वटा है।
अँ
कराँची हलुवा अरे यो
करान्ची हलुवा खाऊ।
अन्त नखाने
म यो नानीले खाँदिनँ नि त।
कस्तो हुन्छ त्यो? यो जेली टाइपको हुन्छ है क्या जस्तो लाग्यो मलाई होइन।
अलिक जेली जेली हुन्छ। ऊ सुरु
वे गरी त नखाने अरे उसले त। कस्तो हुँदो रहेछ त यो? मिठो छ?
तर
तिम्रो चाहिँ क्या लड्डु? नखाने
मिडियमलाई दिउँ न।
नखाने म।
पहिला साइसाले ल्याउनु हुन्थ्यो नि, थाहा छ?
मिठो हुन्छ होला पो भने।
म त कति खान्थेँ
साइसाले ल्याउनु हुन्थ्यो क्या यो उताबाट केरेलाबाट।
यो अझ त्यो केराको त्यो चिप्स हुन्छ नि, आम्मामा।
ल गाइज,
मलाई
अब सङ्गम स्विटबाट पनि निस्क्यौँ। अब फेरि वाकिङ फेरि हाम्रो सुरु हुन्छ। होइन, यता त म्युजिक बज्दैछ त हौ दाइ, कता हौ?
बिहे छ होला हौ कतै।
ए बेसै होला। ल गोर्खा चाहिँ अलि सुनसानै जस्तो देखिँदो रहेछ। यहाँ तल तल मात्रै अलिअलि के के हो, बत्ती सत्ती बलिरहेछ, सुनसानै भएछ। हामी चोकतिर केटा हो, चोकतिर, हामी चोकतिर केटा हो, चोकतिर, चोकतिर केटा हो, चोकतिर।
अनि
यति बेला पनि गाडी आउँदो रहेछ यार, कहाँदेखि आएको होला? आम्मामामामा, लोकल गाडी क्या यति बेला पनि आइरहेछ। कति पो बजेको छ?
8 बजिसकेको छ नि।
8:30।
दिउँसो गएन, दिउँसो त कान्छीसँग बोली बोली आएको हो नि त म।
ल गाइस, फाइनल्ली हामी आकाशे पुल आइपुग्यो। आकाशे पुल के जाने हो?
नजाने,
रमिता हेर्ने हो नहेर्ने? आकाशे पुलबाट घर जाने?
पिरो घर जाने।
ओके छ नि त त्यसो भए गाइस, हामी चोकतिर है गाइस, चोकतिर। ल गाइस, फाइनल्ली हामी दमकको मुख्य चोक गणतन्त्र चोकमा आइपुग्यो। गणतन्त्र चोकको नजारा यस्तो छ है। ए अब गणतन्त्र चोकबाट पनि हामी फेरि हाम्रो गन्तव्यतिर लम्किँदैछौँ। आम्मामा यार, 9 बजेर 13 मिनट गइसकेछ। फाइनल्ली घर आइपुग्यो। किन कराउँदैछ रातो काइँला? ए ल गाइस, फाइनल्ली घर आइपुग्यो चट्टसँगले होइन। भिडियो सिडियो दुई तिनवटा बनाइयो अनि खाजासाजा मजाले खाइयो होइन। हाम्रो पिग स्टेसनमा गयो अरे। अनि अहिले चाहिँ घर आइपुगेर फ्रेस पनि भइसक्यो। फ्रेस भएर पनि फेरि निकै बेर पो भइसक्यो। अनि जस त्यो एन्डिङ बनाउन बिर्स्यो। अनि जस आम्दा रोडमा चाहिँ होइन, चट्टसँगले मजाले होइन ढकमक्क शिरिष फुलेको छ। भिडियो सिडियो यदि तपाईँहरूलाई बनाउन मन छ भने चट्टसँगले गइहाल्नु होला आम्दा रोडमा होइन, खरखरे आम्दा रोड। त्यहाँनिर चाहिँ एकदम दामी फुलिरहेछ शिरिशको फुल। अलिक दिन ढिलो गर्नुभयो भने फेरि शिरिशको फुल झरिहाल्यो भने फेरि शिरिशको पातै पात मात्रै हुन्छ है गाइज। त्यही भएर फुल मनपर्छ भने चाहिँ अलिक चाँडो गइहाल्नु होला आम्दा रोड भन्दै this much for today's vlog. See you on the next vlog. Bye bye.